सब कतिजना आउनुभयो? 26 जना आउनुभयो भने चाहिँ लगभग सबै आउनुभयो होला आउने जति। लिनियर प्रोग्रामिङ भनेको के हो त? यसलाई चाहिँ लिनियर अप्टिमाइजेसन पनि भन्छ है। तपाईँहरूले भन्नुभयो, लिनियर प्रोग्रामिङ आइदर हामीले नर्मल्ली टु अब्जेक्टिभको लागि गर्छौँ, either to maximize the profit or minimize the loss। दुईवटा कन्डिसन फुलफिल गर्नको लागि चाहिँ हामी लिनियर प्रोग्रामिङ युज गर्छौँ। त्यस कारणले यसलाई चाहिँ के भन्छ, लिनियर अप्टिमाइजेसन भनेर पनि भन्छ, होइन? त्यस्तै गरेर यो मेथड लगाएर चाहिँ बेस्ट आउटकम एचिभ गर्न सकिन्छ भनिन्छ। जस्तो अहिलेको भिडियोमा पनि हेर्नुभयो भने उसले टमाटर राम्रोसँग बेचिरहेको थियो, त्यसमा लेट्युस इन्ट्रोड्युस गर्दाखेरि अझै धेरै इन्कम ल्याउन सक्छ कि भनेर उसले चाहिँ एउटा सिमुलेसन गरेको थियो। अहिलेको भिडियोमा पनि तपाईँले एउटा कुरो पक्कै ध्यान दिनुभयो होला। यदि हामीले चाहिँ यो नाफा आउँछ कि आउँदैन भनेर लिनियर प्रोग्रामिङ हुँदैन थियो भने एक्सपेरिमेन्ट गर्नु पर्थ्यो, फलाउनु पर्थ्यो, बेच्नु पर्थ्यो, ए यो नाफा हुँदो रहेछ है भनेर भन्नु पर्थ्यो। तर हामीलाई त्यो कस्टली प्रोभिजनबाट लिनियर प्रोग्रामिङले सेभ गरेको छ। यसले चाहिँ के गर्छ भने सिम्पली हामीले भए एभाइलेबल डेटाबाट यसको सिम्पलेस्ट पोसिबल म्याथमेटिकल अपरेसनबाट चाहिँ बेस्ट आउटकमहरू हिसाब गर्न सकिन्छ। त्यसकारण त्यो लेट्युस लाउने कि नलाउने भन्ने कुरा इजिली त्यहाँ क्यालकुलेट गर्न सकिन्छ, अथवा गोडमेला नै फाइदाजनक छ भने उसले टोमेटो नै कन्टिन्यू गर्छ। यसलाई चाहिँ म्याथमेटिकल मोडल पनि भन्छौँ। त्यसपछि गएर यसको रिक्वायरमेन्टको रिप्रेजेन्टेसन चाहिँ के हुन्छ जहिले पनि भने लिनियर रिलेसनसिपमा हुन्छ। नन लिनियरलाई चाहिँ यसले हामी हेर्छौँ, नामै लिनियर प्रोग्रामिङ भएको कारणले यसको सबै कुराहरू चाहिँ हामी लिनियर रिप्रेजेन्टेसनमा हेर्छौँ। यसलाई कसै कसैले म्याथमेटिकल अप्टिमाइजेसन पनि भनेर भन्छन्, होइन? यसलाई अलिकति तपाईँले फर्मल ल्याङ्ग्वेजमा what is linear programming भनेर कसैले सोध्यो भने के भन्ने भने it is a technique for optimization of the linear objective function subject to linear equality and linear inequality constraint। यसमा मैले हाइलाइट गरिरहेको छु, अन्डरलाइन गरेर की टर्म्सहरू। यो चाहिँ एउटा टेक्निक हो जसले के गर्छ, अप्टिमाइजेसन गर्छ, होइन? मैले भने आइदर प्रफिट म्याक्सिमाइजेसनको कुराहरू गर्छ अर कस्ट मिनिमाइजेसनको कुराहरू गर्छ, होइन? र यसको अब्जेक्टिभ फङ्सन र सब्जेक्टिभ फङ्सन भनेर दुईटा फङ्सनहरू हुन्छ। अब्जेक्टिभ फङ्सन भनेको अहिले भनेको जस्तो हाम्रो के हो अब्जेक्टिभ, प्रफिट म्याक्सिमाइजेसन हो कि अथवा कस्ट मिनिमाइजेसन हो, they are the objective functions। र subject to linear equality and linear inequality constraint भनेको के भने हामीसँग विभिन्न कन्स्ट्रेन्टहरू हुन्छन्, हामीसँग विभिन्न लिमिटेसनहरू हुन्छन्। ती लिनियर कुनै इक्वालिटी हुन्छ, कुनै इनइक्वालिटी हुन्छ। हामी एकछिनमा हेर्छौँ यसको इक्वालिटी र इनइक्वालिटी भनेको के हो भनेर। त्यो विभिन्न कन्स्ट्रेन्टहरूलाई कन्सिडर गरेर हाम्रो गिभन अब्जेक्टिभ फुलफिल गर्ने एउटा टेक्निक भनेको नै के हो त, लिनियर प्रोग्रामिङ। यसलाई तपाईँले क्यानोनिकल फर्म भन्छ। क्यानोनिकल फर्म भनेको तपाईँको के हो भने म्याथमेटिकलको एउटा स्ट्यान्डर्डाइज नोसनको आधारमा हामीले कसरी हेर्न सकिन्छ भनेर हेर्ने भयो भने यसलाई अहिले हामीले डेफिनेसन भने जस्तो पहिलो म्याक्सिमाइजेसन फङ्सन अथवा मिनिमाइजेसन फङ्सन, होइन? यो इक्जाम्पलको लागि चाहिँ हामीले एउटा म्याक्सिमाइजेसन फङ्सन लियो भने म्याक्सिमाइजेसन फङ्सन भनेको कस्ट सिटिएक्स, एउटा यो म्याथमेटिकल स्ट्यान्डर्ड फर्मेट हो, होइन? त्यसले चाहिँ के गर्छ, हाम्रो अब्जेक्टिभ फङ्सनलाई रिप्रेजेन्ट गर्छ, सब्जेक्टेड टु भेरियस कन्स्ट्रेन्टहरू। For example AX is less than or equals to B। Inequalities भनेको के त, less than or equal, less than or more than भन्यो भने इनइक्वालिटिज हो। यदि इक्वल्स बी भएको भए त इक्वालिटी हो, होइन? Either less than or more than or equals, both should be in the linear form। अनि यसको अर्को इम्पोर्टेन्ट फङ्सन चाहिँ के हुन्छ भने जति पनि हामीले कन्स्ट्रेन्टहरू लिइरहेको हुन्छौँ, कन्स्ट्रेन्टहरू should not be negative, non negativity भनेर भन्छ, अलवेज मोर देन जेरो। जस्तो अहिले टमाटर फलाउने कि लेट्युस फलाउने भन्दाखेरि एउटा चाहिँ माइनस, एउटा टमाटर माइनस फलाउने, लेट्युस प्लस फलाउने हुँदैन। आइदर दुवै प्लस प्लस हुन्छ अर एटलिस्ट सम एउटा जिरो हुनसक्छ, होइन? त्यसकारण यसलाई चाहिँ हामीले नन नेगेटिभिटी फङ्सन पनि भनेर भन्छौँ। एउटा स्ट्यान्डर्ड रिप्रेजेन्टेसन फर्म हो। यसको अलिकति हिस्ट्रीको कुरा गऱ्यो भने तपाईँले यहाँ फोटो देख्नुहुन्छ, जसले लिनियर प्रोग्रामिङलाई लियोनिड कान्टोरोनोभिक, रसियन नामहरू प्रोनाउन्स गर्न गाह्रै हुन्छ, लेनोइडले चाहिँ यो लिनियर प्रोग्रामिङको जुन आज हामीले युज गरिरहेको लिनियर प्रोग्रामिङ छ त्यसलाई चाहिँ एकदमै यो लेभलसम्म ल्याउनलाई ठुलो योगदान गरेको छ। तर लिनियर प्रोग्रामिङको सुरुवात चाहिँ लेनोइडले मात्रै गरेको होइन, यसको ट्र्यास ब्याक गर्यो भने 1827तिर नै सिस्टम अफ लिनियर इनइक्वालिटिजका कुराहरू आएका थिए। तर रिजिड फर्ममा जुन अहिले हामीले युज गरिरहेको छौँ, त्यो कुराहरू चाहिँ लिनोइडले नै डेभलप गर्नुभएको थियो। यो चाहिँ उहाँको हुनुहुन्थ्यो भने सोभियत इकोनोमिस्ट हुनुहुन्थ्यो। र यो लिनियर प्रोग्रामिङको एउटा इन्ट्रेस्टिङ फिचर के छ भने 1939मा चाहिँ यो लिनियर प्रोग्रामिङ उहाँले प्रपोज गर्नुभयो। यसको मकसद के थियो भने त्यति बेला वर्ल्ड वार सेकेन्ड चलिरहेको थियो। वर्ल्ड वार सेकेन्डमा रसिया युएसएसआरको आर्मीको कसरी कस्ट रिडक्सन गर्न सकिन्छ र एनिमीलाई चाहिँ सबैभन्दा धेरै क्षति कसरी गर्न सकिन्छ भनेर चाहिँ यो लिनियर प्रोग्रामिङको विकास भएको थियो। अहिले मैले भने यसको दुईवटा अब्जेक्टिभ, आइदर प्रफिट म्याक्सिमाइजेसन यसको केसमा, अनि यसको केसमा प्रफिट म्याक्सिमाइजेसन भने जस्तो के भयो, लस म्याक्सिमाइजेसन भयो। यसको चाहिँ एनिमीहरूको चाहिँ लस कसरी धेरैभन्दा धेरै गर्न सकिन्छ भन्ने एउटा अब्जेक्टिभ फङ्सन भयो भने अर्को आफ्नो मिलिटरीहरूको कसरी कमभन्दा कम कस्टमा यो युद्ध लड्न सकिन्छ भन्ने प्रोग्रामिङ हो। तर आज आएर हेर्नुहुन्छ भने चाहिँ यो भेरियस फिल्डमा लिनियर प्रोग्रामिङको युज भइरहेको छ। र यही बापत दुईजनालाई जोइन्टली लेनोइड पछि चाहिँ अर्को इकोनोमिस्टले पनि यसमा काम गर्नुभयो, कम्पम्यान भन्ने, र उहाँहरू दुईजनाले 1975मा नोबल प्राइज पनि पाउनुभयो इकोनोमिक्सको लागि यो लिनियर प्रोग्रामिङको। त्यस कारणले नोबल प्राइज विनिङ मोडल हो यो, होइन चानचुने मोडल होइन। तपाईँले हिजो नबुझेको कारण पनि त्यही भएर होला। तर एनिवे यो त्यति कम्प्लेक्स कुराहरू छैन, यसका चाहिँ विभिन्न मेथडबाट हामीले क्यालकुलेसन गर्न सकिन्छ। हामी स्टेप बाई स्टेप यसको हेर्छौँ। यसको स्ट्यान्डर्ड फर्म हेर्नुभयो भने a linear function to be maximize. पहिला चाहिँ हामीसँग के हुनु पर्यो त, लिनियर फङ्सन, अब्जेक्टिभ फङ्सन हुनु पर्यो जो हामी म्याक्सिमाइज गर्छौँ अथवा मिनिमाइज गर्छौँ होइन, त्यसलाई चाहिँ यो फङ्सनल फर्ममा हामीले डेभलप गर्न, रिप्रेजेन्ट गर्न सकिन्छ। अर्को प्रब्लम कन्सटेन्ट अहिले देखाइसकेको छ, विभिन्न कन्सटेन्टहरू हुन सक्छन्। यहाँ हेऱ्यो भने हामीले इक्जाम्पलको लागि 3 कन्सटेन्टहरू लेखेका छौँ। त्यो आइदर इनइक्वालिटी हुनसक्छ अरू इक्वालिटी पनि हुनसक्छ। हाम्रो केसमा इनइक्वालिटिज रहेको छ। अहिले भन्छ नन नेगेटिभिटी, सबै फङ्सनहरू चाहिँ एटलिस्ट जेरो मात्रै हुन्छ, नेगेटिभ हुँदैन सबै कन्सटेन्टहरू। त्यही भएर x1 x2 negative. यसलाई म्याट्रिक्सको फर्ममा पनि हेर्न सकिन्छ। तपाईँले हेर्नुभयो भने म्याट्रिक्सको फर्ममा यसलाई रिप्रेजेन्ट गरिन्छ। यो तपाईँले प्लस टूमा पढेको म्याट्रिक्सको फर्मुला नै हो, यसमा नयाँ कुरा केही पनि छैन। यसका सर्टेन एजम्सनहरू छन्। त्यसको पहिलो एजम्सन भनेको प्रोपोर्सनालिटी भन्छ। Contribution of each activity to objective function Z is proportional to its level. CJ XJ को लेभलसँग प्रोपोर्सनल हुन्छ। प्रोपोर्सनालिटी सिम्पली भन्न खोजेको के हो भने तपाईँको फङ्सन जुन कन्ट्रिब्युसन फङ्सन छ र भेरिएबल्स कन्सटेन्टहरू छ त्यो जहिले पनि प्रोपोर्सनल वेमा जान्छ। तपाईँले फिगरमा हेर्नुभयो भने यहाँ के छ, विभिन्न नन प्रोपोर्सनल लाइन पनि देख्नुहुन्छ र प्रोपोर्सनल लाइन भनेको यो बिचको स्ट्रेट लाइन जुन देख्नु भएको छ त्यो चाहिँ प्रोपोर्सनल लाइन हुन्छ। त्यस कारणले हामीले जति पनि लिनियर प्रोग्रामिङका कुराहरू गर्छौँ भने यो प्रोपोर्सनालिटीका कुराहरू गरिरहेका हुन्छौँ। नन प्रोपोर्सनल रिलेसनलाई हामी लिनियर प्रोग्रामिङबाट हेर्दैनौँ। अर्को एडिटिभिटी, एडिटिभिटी हो, यहाँ अलिक मिस्टेक भएछ। त्यो भनेको every function is the sum of the individual contribution of the respective function. यसमा चाहिँ जोड्न मिल्ने कुराहरू हुन्छ, हामी चाहिँ लिनियर फङ्सन हुन्छ र त्यो एडिटिभिटी हुन्छ, जोड्न मिल्ने। अर्को divisibility, decision variables are allowed to have any real values that satisfy the function and non-negativity constant. यसलाई डिभिजन पनि गर्न सक्ने हुन्छ, नन डिभिजिबल हुँदैन, डिभिजिबल पनि हुन्छ। अर्को certainty, the parameter value are assumed to be known constant. हामीले जुन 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 प्यारामिटर जुन जुन कन्सट्यान्ट लिएर चाहिँ हिसाब गरिरहेका हुन्छौँ त्यो हामीलाई पहिल्यै थाहा हुनुपर्छ त्यसको भ्यालु के हो भन्ने कुरा। हामीले अननोन भ्यालु लिएर चाहिँ यो फङ्सनलाई रन गर्न सक्दैनौँ कन्सट्यान्टहरूको केसमा। यो हाम्रो चाहिँ सिम्पली एजम्सनहरू थिए। एउटा क्वेसनबाट हामी अलिकति सुरुवात गरौँ यसको थ्योरी हेर्दाखेरि। पहिला यहाँसम्म तपाईँहरूलाई क्लियर छ नि होइन, यो प्रब्लम हेरौँ, त्यसपछि अझै तपाईँहरूलाई क्लियर हुन्छ। A farmer is going to plant a paddy, धान लगाउँदैछ। He tries to minimize the cost of cultivation. The nitrogen requirement for the rice is 100 kg per hectare. For irrigated field, the farmer have three options for application of nitrogen: urea, DAP and FOIM. यो तिनवटा सोर्सबाट उसले नाइट्रोजन एप्लाई गर्न सक्छ।
Urea contains 46% nitrogen, DAP contains 18% nitrogen, and FYM contains 1% nitrogen. The price of urea is 33 per kg. Price of DAP is 48 per kg, and the price of FYM is 15 per kg. So how much quantity of which fertilizer should farmer apply to minimize the cost? Question बुझ्नुभयो? एउटा फार्मरले धान लगाउन गइरहेछ, उसको अब्जेक्टिभ भनेको के हो? कस्ट मिनिमाइजेसन हो। कसरी सस्तोभन्दा सस्तो रूपमा उसले required dose of nitrogen supply गर्छ भन्न खोजेको हो। त नाइट्रोजन रिक्वायरमेन्ट कति छ? 100 केजी पर हेक्टर छ। उसलाई 100 केजी नाइट्रोजन पुऱ्याउनु पर्ने छ र उसँग 3 डिफ्रेन्ट सोर्सेसहरू छ। आइदर उसले युरिया एप्लाई गरेर त्यो नाइट्रोजन पुऱ्याउन सक्छ, अर डिएपी युज गरेर चाहिँ त्यो नाइट्रोजन पुऱ्याउन सक्छ, or FYM farm yard manure use गरेर त्यो नाइट्रोजन सप्लाई पुऱ्याउन सक्छ। तर ती सबै सोर्सहरूको नाइट्रोजन कन्टेन्ट डिफ्रेन्ट छ। युरियामा 46% नाइट्रोजन छ, डिएपीमा 18% नाइट्रोजन छ, एफवाइएममा 1% नाइट्रोजन छ। सिमिलरली अर्को भेरिएसन के छ त? प्राइस पनि भेराइज गर्छ। युरियालाई 33 केजी पर्छ, डिएपीलाई 48 केजी पर्छ र एफवाइएमको 15 केजी पर्छ। भनेपछि अब कसरी यसलाई चाहिँ सोल्युसन दिन सकिन्छ होला? यो त एकदमै रियल लाइफ प्रब्लम हो। यदि हामी कसैले पनि खेती गर्छौँ भने यो प्रब्लम त सबैले फेस गर्छ नै, होइन? यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? तपाईँहरू अलिकति यसमा केही डिस्कसन गर्नुहोस् त। सर्कलबाट सुरु गरौँ। क्वेसन बुझ्नुभयो नि?
यो क्वेसन लिनियर प्रोग्रामिङ भनेको चाहिँ कन्सटेन्टहरू बनाएर सल्भ गर्ने जस्तो लाग्छ सर।
कन्सटेन्टहरू बनाएर, ओके। सुलोचना?
इक्वेसन जस्तो टाइप बनाएरै गर्नुपर्छ होला सर, यति भन्दा।
सिल्भिया भन्नुहोस् त, कस्तो इक्वेसन बनाउनु पर्ने होला? इक्वेसन इक्वेसन भनिरहनु भएको छ।
अब म्याथमेटिकल तरिकाले नै सल्भ गर्ने होला सर, कसमा कति पर्सेन्ट छ त्यही अनुसार।
ओके, विवेक? यो कसरी गर्न सकिन्छ होला?
एक्स र वाइको भ्यालुमा राखेर गर्न मिल्छ कि भन्ने सोचिरहेको छु सर, म हेर्दैछु सर राम्रोसँग।
ओके, उज्जवलले भन्नुहोस् त।
सर यो प्राइस भ्यालु र अनि त्यसको चाहिँ नाइट्रोजन कन्टेन्ट भ्यालुलाई कम्पेयर गर्दै तिनवटैको, अनि त्यसपछि चाहिँ कति पर्न 100 केजी लाउनु छ हामीले हेक्टरको लागि, अनि त्यसको कम्पेयर गरेर चाहिँ लिन सकिन्छ है भन्ने।
ओके, प्रकृति भन्नुहोस् त, कसरी गर्न सकिएला यसलाई?
पर्सेन्टेज अफ नाइट्रोजन कन्टेन्ट र प्राइसलाई क्यालकुलेट गरेर गर्न सकिएला सर।
ओके, सन्जु भन्नुभयो है, बलरामले एड गर्नुहोस् त।
यसमा चाहिँ सर यो भेरिएबल म्याथमेटिकल रिलेसनसिप बनाएर गर्ने जस्तो लाग्छ। 100 केजी चाहिँ टोटल नाइट्रोजन पुर्याउनको लागि तिनीहरूको इक्वेसनहरू बनाउने अनि जुनबाट सल्युसन निस्किन्छ त्यही चोइस गर्ने जस्तो लाग्छ सर, कस्टको मिनिमाइजेसन।
ओके, सचिनले केही एड गर्नुहुन्छ अरू?
आइडिया भएन सर यसको अलिक।
रमेश?
सर यसमा अब 100 केजी चाहिए, 100 केजीमा अब कति युरिया, कति डिएपी, कति एफआइएम हाल्ने भन्ने कुरा अब कुन चाहिँ सस्तो पर्छ त्यो कम्पेयर गर्नुपर्छ सर। आइडिया चाहिँ छैन तर त्यही इक्वेसन बनाएरै सल्भ हुन्छ जस्तो लागिरह।
ओके, कुन्दनले केही एड गर्नुहुन्छ?
सर यो A plus BX plus C वाला त होइन कहीँ जस्तो लागिरहेको है।
ओके, महेशले केही थप्नुहोस् न त अब त्यसो भए।
सर म खासै त्यस्तो उसले रमेशले बनाए जस्तो 100 केजी नाइट्रोजन चाहिँ चाहिएको छ। त्यसलाई केही सपोज गर्ने A plus B plus C गरेर डिएपी के अरे यो युरियालाई चाहिँ ए गर्ने, डिएपीलाई बी, अनि त्यसपछि एफओएमलाई चाहिँ सी गरेर म्याक्सिमम् प्राइस राखेको छ।
33 युरियाको भनेर चाहिँ जुन के अरे, lesser than or equal to 33 त्यस्तो गर्ने हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
ओके, उज्जवलले हात उठाउनु भयो, भन्नुहोस् त।
सर, इक्विमार्जिनल रिटर्न पनि युज गर्न सकिन्छ कि?
Equimarginal return, okay okay, ल इन्ट्रेस्टिङ है। तपाईँहरूको आइडिया के हुँदो रहेछ त्यहाँ हेरौँ। त्योभन्दा अगाडि कसरी गर्न सकिन्छ भन्ने भन्दा अगाडि चाहिँ पहिला हेरौँ। सबैभन्दा पहिला चाहिँ के भन्छ, रियल वर्ल्ड प्रब्लम जुन अहिले तपाईँले चाहिँ हेर्नुभयो, त्यो रियल वर्ल्ड प्रब्लम हो। प्रत्येक किसानी जो चाहिँ धान खेत गर्छ उसँग जुझिने प्रब्लम हो। त्यो प्रब्लमलाई अब हामीले के गर्नु पऱ्यो भने म्याथमेटिकल प्रब्लममा ढाल्नु पऱ्यो। त्यहाँ जति पनि कुराहरू आएछ, जति पनि प्रब्लमहरू आएको छ, हामीले अस्तिदेखि भनिरहेको छौँ, डिसिजन एनालिसिसको एकदमै फन्डामेन्टल रुल के हो? Divide and conquer. त्यहाँ के के प्रब्लम छ त्यो सबै प्रब्लमहरू डिभाइड गर्नु पर्यो। त्यसपछि सिम्पलेस्ट पोसिबल प्रब्लम आएपछि त्यसको सोलुसनहरू हामीले सजिलो चाहिँ निकाल्न सक्छौँ। त्यसै गरेर हामीले त्यहाँ रियल वर्ल्डका प्रब्लमहरू जे जे छ त्यसलाई चाहिँ म्याथमेटिकल फर्ममा ढाल्छौँ। त्यसलाई हामीले म्याथमेटिकल मोडलिङ भनेर भन्छौँ, होइन? त्यसपछि गएर त्यसको सोलुसन अफ the problem, त्यो म्याथमेटिक्स लगाएर जुन हामीले सोलुसन निकाल्छौँ त्यसलाई चाहिँ म्याथमेटिकल एनालिसिस अथवा अल्गोरिदम भनेर भन्छौँ। जुन सोलुसन आउँछ म्याथमेटिकल प्रब्लमहरू त्यसलाई हामीले रियल वर्ल्ड प्रब्लममा लिएर गएर फेरि त्यसको चाहिँ के गर्छौँ, इन्टरप्रिटेसन गर्छौँ र त्यो सोलुसनलाई त्यहाँ एप्लाई गर्छौँ। लिनियर प्रोग्रामिङको एकदमै बिगर पिक्चर, एकदमै वाइडर रूपमा बुझ्नुभयो भने यही हो। अहिले तपाईँले प्रब्लम हेर्नुभयो, अब त्यसलाई हामी म्याथमेटिकल प्रब्लममा, म्याथमेटिकल मोडलमा ढाल्छौँ। म्याथमेटिकल मोडलमा ढालेर हामी त्यसको चाहिँ सोलुसन निकाल्छौँ र त्यो सोलुसन चाहिँ हामीले कहाँ जान्छौँ त, रियल वर्ल्ड प्रब्लममा गएर फिड गर्छौँ। भनेको किसानलाई तपाईँले अब यो हाल्नुभयो भने तपाईँले मिनिमम कस्टमा खेती गर्न सक्नुहुन्छ है, तपाईँले चाहिएको 100 केजी नाइट्रोजन पुरा गर्न सक्नुहुन्छ है भनेर हामीले भन्नु पर्यो है। तपाईँहरू एग्री बिजनेसको स्टुडेन्ट भएपछि त्यति चाहिँ जान्नु पर्यो। किसानले फ्याट्ट सोधिहाल्यो भने ल बाबु ल नानी मेरो कसरी खर्च कम हुन्छ अथवा कसरी धेरै कमाउन सक्छु भने नि लिनियर प्रोग्रामिङबाट फ्याट्ट तपाईँले जवाफ दिन सक्नुहुन्छ। सिम्प्लिफाइड प्रब्लम, अब त्यो जुन हामीसँग प्रब्लम थियो त्यो प्रब्लमको डिभाइड एन्ड कन्क्योर रुल अनुसार डिभाइड गरौँ, के के छ त्यसको सिम्प्लिफिकेसन गरौँ। गोल के थियो त अब हाम्रो, minimize the cost of fertilizer, होइन? हामीले कसरी हुन्छ फर्टिलाइजर कस्ट मिनिमम गर्नु पर्यो। यदि फर्टिलाइजर कस्ट मिनिमम गर्ने हो भने हाल्दै नहाल्दै के हुन्छ? हाल्दै नहाल्दै त जिरो भयो नि कस्ट त, के हुन्छ होला?
त्यो त मिलेन नि सर, हाल्दै नहाल्दै
फल्दैन।
तपाईँलाई सोधे के अरे फार्मरले होइन कसरी मिनिमाइज गर्ने भनेर हाल्दै नहाल्नुहोस् भनिदिनु भयो, त्यो कुटेर लगाउँदैन अब फार्मरले। त्यस कारणले त्यो सँगै आएको अर्को फार्म त्यसको त्यो सँगैको भित्रको इन्टर्नल कुराहरू त्यहाँ एक्सप्लिसिटली भनेको छैन, त्यो इन्डाइरेक्टली चाहिँ कुराहरू इम्प्लिसिट गरेको छ। त्यहाँ के मात्रै भनेको छ त सरले भन्दाखेरि, सर र भन्दाखेरि minimize the cost of fertilizer भनेर भनेको छ, होइन? तर त्यसको चाहिँ के हो भने बट त्यसको इन्टर्नल कुरा भनेको supply minimum nitrogen requirement, minimum nitrogen requirement चाहिँ सप्लाई गर्नै पर्छ, तर केसमा चाहिँ गर्नु पर्यो भने लोएस्ट पोसिबल कस्टमा गर्नु पर्यो भन्न खोजेको है। त्यसपछि other requirement, simplified version of the अरू जे जे छ नि, सोर्स अफ नाइट्रोजन के के भयो, युरिया, डिएपी, एफओएम। न्युट्रिएन्टहरू के के छ, nitrogen, phosphorus, potash. Price of urea के छ, 18, 45, 32, यी विभिन्न प्राइसहरू।
अब त्यो हामीसँग जुन सिम्प्लिफाइड
अब त्यो कुराहरूलाई फर्मुलाहरू थियो त्यो सिम्प्लिफाइड स्टेटमेन्टहरूलाई अब हामीले के गर्छौँ भने टेबुलेटेड फर्ममा राख्छौँ। इच फर्टिलाइजरको यहाँ हेर्न सक्नुहुन्छ, फर्टिलाइजरको रेटहरू यसमा छ, त्यसपछि गएर नाइट्रोजन कति छ यसमा छ, पर केजीमा, अब पर केजीमा कन्भर्ट गरेर हामीले एउटै युनिटमा हुनुपर्छ, फस्फोरसको, पोटासको र प्राइसको कति छ भनेर यसरी राख्यौँ र रिक्वायरमेन्ट कति कति छ भनेर यसमा राख्यौँ। यो चाहिँ अहिले ओभरअलमा मैले यसमा राख्न खोजेँ, त्यो प्रब्लमको भन्दा पनि राइसमा चाहिँ रेकमेन्डेड कति हो भनेर यसमा तपाईँहरूलाई देखाउन खोजेको है। अब त्यसपछि भेरिएबल्सहरू हामीसँग के के भयो, urea, DAP, MOP, FOM, unit of fertilizer भयो। कस्ट फङ्सन भनेको के हो, function of urea, DAP, MOP जति पनि फर्टिलाइजरका छन् त्यसको चाहिँ मिनिमम हुनु पर्यो। अब कस्ट मिनिमम भन्दा मिनिमम हुनु पर्यो। त्यो भनेको के हो त, प्राइस इन्टु क्वान्टिटी, त्यो चाहिँ मिनिमम हुनु पर्यो। यो अब हाम्रो कस्ट फङ्सन जुन हाम्रो अब्जेक्टिभ फङ्सन भनेर भन्छौँ त्यो भनेको कस्ट फङ्सन हो। अब यसलाई मिनिमम हुनु पर्यो। कन्सटेन्टहरू नाइट्रोजन चाहिँ कहाँ कहाँबाट आउँछ त्यो 100 भन्दा कम हुनु पर्यो अथवा बराबर हुनु पर्यो। अहिले मैले चाहिँ Less, not less than 100 भने है तपाईँले कुन्दनले भने जस्तो इक्वल्स टु 100 पनि हुनसक्छ है। त्यो इक्वल टु 100बाट पनि सोल्युसन ल्याउन सकिन्छ। फस्फरसको केसमा त्यसरी नै राखियो, पोटासको केसमा त्यसरी नै राखियो। ओके, अब हाम्रो प्रब्लम के हो त? Find the minimum of the जुन क्वान्टिटी कस्ट थियो त्यसको चाहिँ मिनिमम गर्ने। सब्जेक्टहरू हामीले चाहिँ 10 मिनट रिमाइन्ड भयो। सब्जेक्टेड फङ्सनहरू पनि हामीले नाइट्रोजन, फस्फरस, पोटासको यसरी लिस्ट गऱ्यौँ। प्राइस क्वान्टिटी इन्टु त्यसको percentage, nutrient percentage into quantity, त्यो गर्दाखेरि कति कति हुनुपर्छ न्युट्रिएन्ट भनेर हामीले यसरी बनायौँ। त्यसपछि गएर अब हाम्रो के गर्नु पर्यो त? ओके, कन्सटेन्टहरूलाई राख्यौँ। यो कन्सटेन्टहरूलाई अब हामीले प्लट गर्छौँ। डिएपी र एफओएम को प्लट गर्छौँ, ग्राफिकल प्लट कति कति रेन्जमा आउन सक्छ त्यो भनेर। एफओएम र डिएपी कति कति हाल्यो भने हामीलाई रिक्वायरमेन्ट आउँछ भनेर आउँछ। त्यसपछि गएर त्यसको चाहिँ एफओएम र डिएपी को कन्सट्रेन्ट हामीले चाहिँ निकाल्छौँ, नाइट्रोजन कसरी फुलफिल गर्न सक्छौँ भनेर होइन। त्यस्तै गरी एफओएम र डिएपी को आयो होइन, युरियाको आयो, सबैको हामीले चाहिँ के गर्छौँ, लिनियर रिलेसन बनाउँछौँ। कति कति नाइट्रोजन हाल्यो, कति कति कुन कुन क्वान्टिटीमा हाल्यो भने चाहिँ यो आउँछ भनेर यसरी ग्राफ आउँछ। त्यो ग्राफ आइसकेपछि चाहिँ के आउँछ भने सबैभन्दा हामीलाई चाहिएको त नाइट्रोजन मिनिमम त्यति पुग्नु पर्यो भनेको नि, त्योभन्दा 100 भन्दा कम नाइट्रोजन आउनु भएन भनेको सबै लाइनभन्दा माथि माथि जानु पर्यो। यो सबैभन्दा माथि माथि जाँदाखेरि जुन हाम्रो चाहिँ यो पर्पल ब्लू लाइन देख्नु भएको छ, त्यो ब्लू लाइन यदि एप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो सबै 100 केजी नाइट्रोजन सप्लाई हुन्छ भनेर आएको। यो हाम्रो एकदम सिम्पल तरिकाले ग्राफिकल रिप्रेजेन्टेसनबाट आएको कुराहरू। हामी अहिले प्र्याक्टिसमा हेर्छौँ एक्सेलमा कसरी गर्न सकिन्छ भनेर, अनि तपाईँहरूलाई अझै क्लियर हुन्छ है। ओके, अब यसमा चाहिँ हामीले के के अब्जर्भ गऱ्यौँ भने अल कन्सटेन्ट are linear, सबैलाई हामीले लाइनमा प्लट गरेका थियौँ होइन, सबै लाइन लाइन भएर आएको थियो, दुईवटा लिनियर फङ्सन थियो र त्यसको चाहिँ यदि मिनिमम छ भने कतापट्टि स्याडो गर्ने र म्याक्सिमम छ भने कतापट्टि स्याडो गर्ने भनेर हामीले त्यहाँ स्याडो गरेका थियौँ। त्यसपछि कस्ट फङ्सन is linear, त्यो चाहिँ लाइनमा थियो होइन। Two variables boundary of feasible region are linear, त्यो बाउन्ड्री पनि लिनियर थियो। Minimum is attained at the corner of the vertex. यसमा चाहिँ के हुन्छ भने तपाईँहरूको मिनिमम फङ्सन आउँदा अहिले हामीले चाहिँ सिम्पलेस्ट पोसिबल गऱ्यौँ, त्यसमा तपाईँहरूको चाहिँ विभिन्न खाले सेपमा आउँछ। त्यो विभिन्न खाले पोलिगोनल सेपमा आउँदाखेरि एउटा लोएस्ट पोसिबलको भर्टेक्स भनेको जुन पोइन्ट आउँछ त्यो पोइन्टमा जहाँ तपाईँको चाहिँ पर्पेन्डिकुलर लाइनले काट्छ नि, त्यो तपाईँको सब्जेक्टिभ फङ्सनहरू जुन सब्जेक्टिभ फङ्सनहरू थियो त्यो सब्जेक्टिभ फङ्सनहरूको लाइनले त्यो भर्टेक्स लाइनले जहाँनिर काट्छ अथवा प्राइस लाइनले त्यसलाई जहाँनिर काट्छ त्यो भनेको नै के हो त हाम्रो सोलुसन हो, अप्टिमम सोलुसन हो। ओके, अब हामी जम्मा भयौँ होला सबै होइन। अब हामी सुरु गरौँ। यसमा अब हामी धेरै जानु परेन, यो हामीले दिइसकेका छौँ होइन, यो सिम्पल फर्मेटको कुराहरू भयो। यसलाई एक्सेलमा कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको। सबैभन्दा पहिला तपाईँले एक्सेलको फाइल खोल्नु भएको छ सबैले होइन। एक्सेलको फाइल खोलिसकेपछि त्यहाँ अप्सनमा जानुभयो भने एक्सेलको टपमा लेफ्ट टपमा जानुभयो भने अप्सन आउँछ, अप्सन थिच्नुभयो भने यो भेटिन्छ मेन्युबाट। यो निकाल्नुभयो यो बक्स सबैले?
निकाल्यो सर।
आयो यो सबैको?
सर यो पुरानो फर्मेट चाहिँ यसमा त आएन त।
हाम्रोमा पनि मेरोमा नि आएन सर।
मेनु फाइलमा थिच्नु भयो भने आउँछ होला।
सर यो नयाँ एक्सेल सिट खोल्नु पर्ने कि हजुरले पठाएको खोल्नु पर्ने?
नयाँ एक्सेल सिट।
ए ओके हजुर।
त्यो अनलाइनवाला होइन, अनलाइनमा होइन।
हजुर हजुर।
पहिला यसरी पख्नुहोस् है, म तपाईँलाई यही उसमा देखाउँछु, यहाँ एक्सेल फाइल देखाउँछु।
अप्सन आयो।
मेरोमा त आएन त।
यो फाइल यो तपाईँले एक्सेल देख्नु भएको छ मेरो?
हजुर।
यो फाइल मेनुमा थिच्नुहोस् त। फाइलमा थिचेपछि यो बक्स आउँछ। थिच्नुभयो? यसरी यहाँ फाइल देखिरहेको छ, यहाँ देख्नुभयो यो फाइल? मैले माउस हल्लाइरहेको छु यहाँ।
देखेँ सर।
फाइलमा क्लिक गर्नुहोस्, फाइलमा क्लिक गरेपछि यो अप्सन, यो बक्स आउँछ।
त्यसपछि
सबै यो यहाँसम्म सबै एकचोटि बसौँ है, फेरि तलमाथि भयो भने अहिले झ्याउ हुन्छ। फाइलमा थिचेर यहाँसम्म नआउने कोही हुनुहुन्छ?
मेरोमा आइरहेको छैन सर।
आइरहेको छैन।
आइरहेको
छैन। 10मा फरक परेको सर, त्यो भर्सनमा फरक पऱ्यो।
हाम्रो 7मा फाइलै छैन सर।
तपाईँको त मेन्यु भन्ने अप्सन होला नभए।
त्यो होमको उता साइडमा थिच्न चाहिँ मिल्छ, त्यो अक्षर चाहिँ छैन फेरि।
पख्नुहोस्, तपाईँ कसकोमा आएन? सर्कलकोमा आएन हो?
मेरोमा नै आएन सर।
ल पहिला सर्कलको चाहिँ यहाँ स्लाइड सेयर गर्नुहोस् त, तपाईँले स्क्रिन सेयरमा गर्नुहोस् त तपाईँको एक्सेल फाइल।
आयो सर।
एक्सेल फाइल खोल्नुहोस् त।
यहाँनिर छैन।
हो, त्यसमा क्लिक गर्नुहोस् त। तल अप्सन भन्ने छ, पख्नुहोस् है, यहाँ पख्नु यो एक्सेल अप्सनमा जानु हो त्यहाँ।
एक्सेल अप्सन,
ओके, सबैको यहाँ आयो। यो अहिले मेरो नआउने जतिकोमा यो भेट्नुभयो तपाईँले? यो तपाईँको त माइक्रोसफ्टको लोगोमा थिचेपछि तलपट्टि साइडमा फेरि एकचोटि जानु त सर्कल, यसलाई फेरि रिपिट गर्नुहोस् त। हो, त्यो फाइल अप्सनमा जानुहोस्, यसमा एक्सेल अप्सन भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् अनि यो बक्स आउँछ। सबैको यहाँसम्म आयो अब सबैको?
आयो सर।
ओके सर,
मेरोमा आएको छैन।
कसकोमा आएन?
मेरोमा शिव।
ओके, सरले स्लाइड सेयर बन्द गर्नुहोस् त। ल शिवले चाहिँ सेयर गर्नुहोस् त, तपाईँको कहाँनिर समस्या आयो? स्क्रिन सेयर गर्नुहोस् त। शिवको स्क्रिन सेयर भएन त?
अहिले भयो सर।
ओके, आयो, ल आउँदैछ। हो, तपाईँको त्यसमा क्लिक गर्नुहोस् जहाँ माउस राख्नु भएको छ त्यसमा। हो, यो एक्सेल अप्सन भन्ने छ यसमा, तल हेर्नु त डाउनमा एक्सेल अप्सन, यता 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 यता।
ए अँ, एक्सेल सर्भिस भयो सर।
होइन तल तल, त्यसको तल आउनु न लास्टमा। हो, त्यसमा क्लिक गर्नु। हो, यो ओके, स्लाइड सेयर बन्द गर्नुहोस् त।
बडी।
अब तपाईँले त्यो फाइल अप्सनमा गएपछि अप्सनमा थिच्नुभयो होइन, पख्नुहोस् है यहाँ। अब जुन जुन यहाँ जानुभएको छ यो आएपछि अप्सनमा थिच्नु होला, यसमा यसको लास्ट बटन अप्सनमा थिचेपछि यो बक्स आउँछ है। यो बक्स आएपछि तपाईँले एड इनमा जानुहोस्, एड इन्स भन्ने यहाँ छ सेकेन्ड लास्ट अप्सन, एड इन्समा क्लिक गर्नु सबैले। तपाईँको यो आयो सँगसँगै आयो?
आयो सर।
ओके, यो सबैको आइसकेको छ भने यहाँ तल म्यानेजमा गो भन्ने अप्सन छ, मैले माउस हल्लाइ कर्सर हल्लाइरहेकोमा सबैले यो गो क्लिक गर्नुहोस्।
सर एकचोटि मलाई सुरुदेखि भन्नु न, मेरो नेट गएको थियो।
सबैभन्दा पहिला एक्सेलको फाइल मेनुमा क्लिक गर्नुहोस्, यस्तो आउँछ। फाइल मेनुमा क्लिक गरेपछि यहाँ फाइल, त्यसपछि अप्सन भन्नेमा जानुहोस्।
हजुर।
अप्सनमा गएपछि तपाईँले यो डायलग बक्स आउँछ। यो डायलग बक्स सेकेन्ड लास्टमा एड इन भन्ने छ, एड इन्स भन्नेमा यसमा क्लिक गर्नुहोस्, यो भेट्नुहुन्छ। आयो सबै यहाँसम्म कमन हो। त्यसपछि गएर तपाईँको जुन 7 भर्सनमा चाहिँ आएको छैन भने म 7 भर्सनमा फेरि सेयर गरौँला है तपाईँकोबाट। अब यो म्यानेजमा एक्सेल एड इनमा जानु होला।
म्यानेजमा क्लिक गर्नु, एक्सन एड इन डिफल्ट हुन्छ, यदि छैन भने एक्सन एड इन क्लिक गर्नु होला। त्यसपछि गो बटन क्लिक गर्नुहोस्। गो बटन क्लिक गरेपछि यो add ins dialog box popup भएर आउँछ। त्यसमा यो सबै अप्सनहरूलाई चेक गरिदियो, ओके गरिदिनुहोस्। पहिला तपाईँहरूको एक्टिभेट छैन भने खाली हुन्छ, यस्तो खाली हुन्छ, यो सबैलाई अन गरिदिए हुन्छ। हामीलाई चाहिने चाहिँ खास हजुर
सर, त्यो करेन्सीवाला पनि हो सर? करेन्सीवाला पनि छ नि, तिनीहरूले पनि ओके गर्ने हो र?
गरिदिए फरक पर्दैन। हामीलाई चाहिने चाहिँ लास्टको मात्रै हो, सल्भर एड इन अहिलेको लागि होइन।
हजुर।
फेरि तपाईँहरूले पछि एक्सेलमा कुनै कुनै काम गर्दाखेरि यो चाहिन्छन्, जस्तो रिग्रेसन एनालाइसिस गर्नुभयो भने एनालाइसिस टुल प्याक चाहिन्छ, त्यस कारण अहिले सबै नै ओके गरिदिनुहोस्। सबै नै टिक लगाएर ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले ओके भएपछि डेटा भ्यू छ नि यहाँ, यसमा यो अप्सनमा गएपछि यहाँ डेटा भन्ने देख्नुहुन्छ। यो डेटामा गएपछि यहाँ हेर्नुभयो भने डाटा एनालाइसिस र सल्भर आयो भने तपाईँको सक्सेसफुल भयो, अदरवाइज तपाईँको सक्सेसफुल भएन है।
इन्स्टल हुँदैछ सर।
ओके, त्यसको टाइम लाग्छ अलिकति नभए। अब तपाईँहरूको जुन 7 वालाको प्रब्लम छ कि भयो?
छ सर, एड इन गरेर केही आएन सर।
छ सर, भएन। माथि
ल तपाईँको सेयर गर्नु,
भइसक्यो sir.
Can't run this action add in रे।
ल एकजनाले सेयर गर्नुहोस् त, शिवले सेयर गरे पनि हुन्छ।
सो त्यो गरेपछि यस्तो खाली मात्रै आएछ।
डाटामा जानुहोस् त, यहाँ यसमा
डाटा हजुर सर।
क्लिक गर्नुहोस् त।
क्लिक गरेँ सर। क्लिक भयो।
आयो त, यहाँ सल्भर अप्सन आइसकेको छ कि लास्टमा हेर्नु भने सल्भर आइसकेको छ।
ए
अरू कसैको होइन, अहिले पर्दैन।
यसमा क्लिक गर्ने हजुर? ए हुन्छ सर।
यो सल्भर सबैको आयो हेर्नुहोस् त, डेटाभित्र तपाईँले सल्भर देख्नुपर्छ। नआउनेले हात उठाउनुहोस् त। ल शिवले सेयर बन्द गर्नुहोस् त।
हुन्छ।
सर सल्भर मात्रै आउनुपर्ने होइन सर?
हजुर सल्भर आइपुग्यो, सल्भर आयो भने भयो।
सल्भर आउनु।
यो मैले तपाईँलाई प्रोसेस यहाँ देखाइदिएको थिएँ सबै नै। यसरी यहाँ गएपछि यो आउनु पर्यो। प्रकृतिको भएन हो, कन्फिगरेसन डाउनलोडिङ भएर ओके, डाउनलोडिङ त यदि तपाईँको छैन भने डाउनलोडिङ हुन्छ। अब यो कसरी हाल्ने भनेर चाहिँ यो मैले फरकवाला छ, पख्नुहोस्। म तपाईँले अब एक्सेलबाट सबै एक्सेलमा जानुहोस् होइन, तपाईँ आफ्नो एक्सेलमा हुनुहुन्छ त एक्सेलमा गएर चाहिँ अब के गर्नुहोस् भने अब जुन हाम्रो अहिले म्याथमेटिकल प्रब्लम थियो नि, त्यो म्याथमेटिकल प्रब्लमलाई म अलिकति यो लार्ज गर्छु। त्यो म्याथमेटिकल प्रब्लमलाई अब हामीले टेबुलेटेड फर्ममा एक्सेलले चिन्ने गरी बनाउनु पर्यो है। त्यो बनाउने पहिलो काम के हो भने हामीसँग डिएपी छ हो, जे जे फर्मुला छ त्यसलाई राख्नुहोस्, डिएपी लेखेर इक्वल्स दिनुहोस्, यस्तै बनाउनुहोस्।
सर
हजुर,
त्यो 7
साउन्ड अलि आएन तपाईँको।
त्यो 7 भर्सनवालाको नि भनिदिनु न एकचोटि।
सेभेनकोमा कहाँनिर अड्किनु भयो?
त्यो
अहिले मैले शिवकोबाट देखाएको थिएँ नि। ओके, शिवले एक फेरि फेरि सेयर गर्नुहोस् त, नभए तपाईँकै सेयर गर्नुहोस् त, मिल्छ?
हजुर, मेरो त मोबाइलबाट सर अहिले लाइन छैन यता।
ए त्यसो म तपाईँलाई सेयर गरौँला पछि, त्यो उसमा स्लाइडमा हेरेर बुझ्नुहुन्छ। ओके, सबैले यो लेख्नुहोस् त, डिएपी इक्वल्स लेख्नुहोस् अनि एउटा स्पेस राख्नुहोस् है।
त्यो तपाईँकै भनेको जस्तो सबै सार्ने हो सर?
डिएपी इक्वल्स मात्रै लेख्नुहोस्, बीमा सी खाली हुन्छ, केही पनि लेख्नु परेन। डीमा एफओएम इक्वल्स लेख्नुहोस्, ई खाली राख्नुहोस्, युरिया इक्वल्स लेख्नुहोस्, जी खाली राख्नुहोस् है। यो लाइन रो 1 सबैले लेख्नुभयो? म्युट गर्नु चाहिँ को कसको अनम्युट भएको छ?
त्यो तलको नि सबै सार्ने हो सर?
पख्नुहोस्, म आउँछ। सार्दै जानु, यो टाइटल सार्दै जानुहोस्। Nitrogen, phosphorus, zinc, price per KG, यो पनि राख्नुहोस्, केही फरक परेन होइन। यो डिएपी पनि सार्नुहोस्, केही फरक परेन। यो पनि, यो भ्यालु पनि सार्दै जानुहोस्। यहाँसम्मलाई तपाईँ कम्प्लिट सार्दाखेरि हुन्छ। यहाँसम्म मैले हाइलाइट गरेर जति सार्नुहोस्, यो केही पनि छैन, त्यो अङ्क मात्रै, अङ्क र अक्षर मात्रै हो है। त्यसपछिको चाहिँ फर्मुलाहरू छ। यहाँ भनेको के हो भने डिएपीमा 18% नाइट्रोजन हुन्छ भनेर भनेको। यो फिगर पनि के राखे बुझ्दै जानु होला। युरियामा 46% नाइट्रोजन हुन्छ भनेको होइन। डिएपीमा 0% जिङ्क हुन्छ। यसको प्राइस 48 केजी छ। हामीले जुन अहिले प्रब्लममा थियो नि त्यो प्रब्लमलाई म्याथमेटिकल फर्ममा ढालेको मात्रै हो। एफओआइएममा 0.1 1.5% नाइट्रोजन छ, फस्फोरस 0.01% फस्फोरस छ, जिङ्क 0.6% छ। यसरी नै यसको प्राइस एउटा यो प्राइस हामीले राख्यौँ होइन। युरियाको त्यसै गरेर राख्यौँ। रिक्वायरमेन्ट कति छ हामीलाई? नाइट्रोजन रिक्वायरमेन्ट 100 केजी र फस्फोरस रिक्वायरमेन्ट 30 केजी छ। यो गिभन फर्मुलाहरूलाई, गिभन जति पनि प्रब्लम थियो त्यो प्रब्लमहरूलाई हामीले म्याथमेटिकल टेबुलेटेड फर्ममा राखेको मात्रै। ठिक छ? ओके, रमेशको डन। डन हुनेले डन डन लेख्नुहोस् ल त्यसो भए। महेशको पनि डन, शिवको done, research done, Sachin okay, प्रज्ञा डन। त्यसपछिको फर्मुला छ, त्यस कारणले यो सबैले भ्याउनै पर्छ कि पहिला, नत्र छुट्नुहुन्छ तपाईँहरू। त्यही भएर प्रकृति पनि ओके, विवेक डन। तपाईँले भ्याएपछि यहाँ डन लेख्नुहोस् है। प्रशंसा डन, सिल्भिया डन। खै सबैको आएन नि, लेख्दै हुनुहुन्छ अरू? ल फटाफट डन गर्नुहोस् त, तपाईँहरूको अब नेक्स्ट क्लास पनि छ फेरि। महेशको डन भइसकेको हो?
भयो सर।
आकाश डन। सर्कलको भइसकेको हो?
भइसक्यो सर, भइसक्यो।
ओके, कुन्दनको पनि भइसक्यो?
सर म यता मोबाइलबाट हो हेरिरहेको छु।
ए त्यही त, हेरेको हेरे मात्रै देखियो। ओके, अब छुटेको कोही छ गर्न बाँकी? कसको गर्न बाँकी छ भन्नुहोस् त, नत्र अगाडि बढौँ। तपाईँको डन पनि सबैको आएन।
सर मेरो डिस्कनेक्ट भएर बिचमा एउटा प्रोसिडर
अहिले जस्ट कपी मात्रै गर्ने हो, जे लेखेको छ यतिसम्म कपी मात्रै हो, यहाँसम्म कपी गर्ने।
हुन्छ सर।
ओके, विवेकको त्यो कन्फिगरेसनलाई टाइम लाग्यो। ओके, अरू? ल त्यसो भए अगाडि बढ्दै गरौँ है त। त्यसपछि यो कन्सट्यान्ट भन्ने पनि लेख्नुभयो, कन्सट्यान्ट लेख्नु होला। अनि यो जिरो आएको छ नि, जिरो होइन, यो चाहिँ फर्मुला हो। यो फर्मुलामा हेर्नुभयो भने के गरेको छ, फर्स्टमा डिएपी को यो जुन B4 छ नि, B4 multiply by यो डिएपी इक्वल्स इक्वल टु को पछाडि खाली ब्ल्याङ्क थियो नि सेल, यो इन्टु यो प्लस एफओएम को पर्सेन्टेज इन्टु एफओएम को क्वान्टिटी, ब्ल्याङ्कवाला क्वान्टिटी जुन थियो त्यो प्लस, त्यसपछि फेरि अर्को युरियाको पर्सेन्टेज टाइम्स युरियाको क्वान्टिटी जुन ब्ल्याङ्क थियो प्लस, यो तिनटा into plus into plus into plus, बुझ्नुभयो? B4 into C1 plus B5 into E1 plus B6 into G1। यसलाई मैले
रिकल गरिदिनु।
यसलाई अझै ठुलो बनाइदिन्छु, पर्खनुहोस् है। यो भ्यालु भनेको डिएपी को यो भ्याल्यु टाइम्स डिएपी को डिएपी इक्वल्स खाली सेल थियो नि एउटा तपाईँहरूको, खाली छोड्न लगाएको थिएँ नि मैले, त्यो गर्नुहोस्। यो टाइम्स यो, यो मल्टिप्लाई यो plus next FOM multiply FOM पछाडिको सेल प्लस युरियाको पर्सेन्टेज इन्टु युरियाको खाली सेल गरेपछि तपाईँको फर्मुला सेट हुन्छ। डन? बुझ्नुभयो?
एकैछिन है सर।
ल
एकैछिन गर्दैछु।
डिएपी को percentage times DAP empty cell plus FYM percentage times FYM open empty cell plus urea percentage times urea open empty cell. Okay, सचिनको डन भयो। ओके, प्रकृति, उज्जवल डन। नभए पनि कोही हुनुहुन्छ? ओके, भ्याउनु भयो सबैले होइन? त्यसलाई इन्टर गरिदिनुहोस्। त्यसपछि तपाईँको सबै भ्यालु 0 आउनुपर्छ। ओके, त्यसै गरी यो इक्वल साइन गर्नु, यो इक्वल राखेको मात्रै हो है, जस्ट तपाईँले इक्वल लेख्नुहोस्। त्यसपछि गएर हाम्रो यो कति भनेको थियो नाइट्रोजनको रिक्वायरमेन्ट 100, यो 100 टाइप गरेको। अहिले कसले भन्दै हुनुहुन्थ्यो नि इक्वल के अरे अप्टिमम हुनुपर्ने भनेर, यहाँ हामीले अप्टिममै बनायो भने इक्वल्स भनेर चाहिँ त्यति नै चाहिन्छ भनेर हामीले हिसाब गर्दैछौँ अहिले। यदि 100 भन्दा बढी चाहिन्छ भने
साउन्ड त्यति राम्रोसँग सुनेको छैन सर।
आवाज आएको छैन? आइरहेछ अहिले?
छ सर, छ, यता त छ खै।
ओके, तपाईँको नेटमा प्रब्लम भयो होला है। यदि हामीले चाहिँ जस्तो more than 100, at least 100 KG चाहिँ गर्नु पर्थ्यो भने equal more than 100 or equals भनेर राख्थ्यौँ यो साइन चाहिँ है। अहिले हाम्रो इक्वल इक्वलको साइन छ भनेको एक्ज्याक्टली हामीलाई 100 केजी चाहियो। त्यसै गरेर नेक्स्ट कन्सटेन्ट हेर्नुहुन्छ भने यो पनि सेम, यो फस्फोरसको हामीले चाहिँ कम्बिनेसनहरू राखेको, डिएपीबाट कति फस्फोरस आउँछ, डिएपी कति एप्लाई गर्ने, डिएपीको पर्सेन्टेज टाइम्स डिएपीको क्वान्टिटी प्लस एफओएमको पर्सेन्टेज टाइम्स एफओएमको क्वान्टिटी प्लस युरियाको टाइम्स प्लस युरियाको टाइम्स युरियाको क्वान्टिटी। अहिले जसरी हामीले चाहिँ नाइट्रोजनसँग मल्टिप्लाई गरेको थियौँ उतापट्टिको डिएपी, एफओएम र युरियाको quantity, in the same way for the phosphorus हामीले चाहिँ त्यो गर्दै मल्टिप्लाई गर्छौँ अहिले जस्तो गरेर C4 into C1, C5 into E1, C6 into G1। अगाडि इक्वल साइन चाहिँ नछुटाउनु होला है। ठिक छ। सेम अहिलेकै म्यानरमा हामीले चाहिँ कति पर्सेन्टेज कुनबाट फस्फोरस पाउँछ र त्यो त्यति नै टाइम्स हामीले डिएपी क्वान्टिटीसँग मल्टिप्लिकेसन गऱ्यौँ र सम गऱ्यौँ, त्यसको एड गऱ्यौँ। सुलोचना।
सर त्यो 130 आफै आएको हो कि?
130 यतापट्टिको 100 र 30 भन्नुभएको यो हामीले इनपुट गर्ने 100 केजी नाइट्रोजन पुऱ्याउनु पर्नेछ, 30 केजी फस्फोरस पुऱ्याउनु पर्नेछ।
त्यो
यो हामीले इनपुट गरेको भ्यालु मात्रै हो।
कन्डिसनमा पनि 30 केजी फस्फोरस पनि थियो।
अहिले हामीले यो राखेको, यो क्यालकुलेसन गरेको। भयो तपाईँहरूको सबैको? ओके, त्यसपछि इक्वल्स 30 केजी, हामीलाई 30 केजी फस्फोरस चाहियो। जिङ्कमा सेम वे, जिङ्कको पर्सेन्टेज डिएपीमा जिङ्कको पर्सेन्टेज इन्टु डिएपीको भ्याल्यु, एफओएममा जिङ्कको पर्सेन्टेज इन्टु एफओएमको भ्याल्यु प्लस युरियाको जिङ्कको पर्सेन्टेज इन्टु युरियाको भ्याल्यु। अहिले जसरी गर्नुभएको थियो त्यसै गरेर चाहिँ ऐकै जस्तो गरेर यसलाई मल्टिप्लिकेसन फर्मुलामा राख्नु होला। ठिक छ, कन्फ्युजन छैन नि? उज्जवलको डन यसको लागि के के हो? ए यो कोलमको इक्वल साइन भनेको जस्ट इक्वल साइन मात्रै हो है, हामीले केही पनि गरेको छैन, यसलाई जस्ट इक्वल साइन लेखेको मात्रै।
इक्वल साइन राख्नै मिल्दैन सर, अरू आउँछ सर, C1
त्यहाँ इक्वलमा इक्वल राख्दाखेरि त्यो C1 त्यस्तै आउँछ, C1 D1 त्यस्तै आउँछ।
ए ओके ओके, यसलाई यसो गर्नुहोस्,
इन्टर गर्ने,
इन्टर गर्ने हो,
इक्वल गरेर इन्टर गर्ने डाइरेक्ट।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ त ड्यास अगाडि राखिदिनु भयो भने समस्या आउँदैन। अगाडि ड्यास राख्नुहोस् अनि इक्वल्स राख्नुहोस्, देखिँदाखेरि इक्वल मात्रै आउँछ। बुझ्नुभयो? जस्तो अहिले मैले लेखेँ नि एपोस्ट्रोफी छ नि, एपोस्ट्रोफी ड्यास छ नि, एपोस्ट्रोफी एपोस्ट्रोफी इक्वल्स लेख्नुहोस्, त्यसपछि इन्टर गरिदिनुहोस्, भयो। Apostrophe equals enter. Okay, अब हाम्रो लास्ट फर्मुला छ, त्यो भनेको अब हामीले चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सन के हो त, हामीलाई मिनिमाइज गर्नु परेको छ। के मिनिमाइज गर्नु परेको छ? कस्ट मिनिमाइज गर्नु परेको छ। अब यसमा जानुभयो भने अहिले जसरी हामीले चाहिँ क्वान्टिटीको मल्टिप्लिकेसन गरेका थियौँ नि, अब प्राइसको मल्टिप्लिकेसन गर्छौँ। डिएपीको प्राइस इन्टु डिएपीको क्वान्टिटी, एफआइएमको प्राइस इन्टु एफआइएमको क्वान्टिटी, युरियाको प्राइस इन्टु युरियाको क्वान्टिटी गरेपछि हाम्रो मिनिमम फङ्सन पनि फुलफिल हुन्छ। बुझ्नुभयो? एसोसिएटेड प्राइसलाई मल्टिप्लाई गर्दै एड गर्ने र जुन भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ हामीलाई मिनिमम हुनुपर्छ हाम्रो कन्डिसन।
मिनिममको।
हजुर,
यसको फेरि भन्नु कुरा।
यो भनेको अगाडि हामीले मिनिमम लेखेको मात्रै, हाम्रो फङ्सन के हो? कस्ट मिनिमाइजेसन हो। हामीले यो सबै एप्लाई पनि गर्नु परेको छ, तर लोएस्ट पोसिबल कस्टबाट एप्लाई गर्दैछौँ। अब यसको फर्मुला के हो भन्दाखेरि यहाँ क्लिक गर्नुभयो भने डिएपीको प्राइस र डिएपीको क्वान्टिटी, यो जुन इम्टी सेल छ नि त्यो इम्टी सेलमा कति क्वान्टिटी हाल्ने भनेर हामीले पत्ता लगाउनु परेको छ। अब हाम्रो सोल्युसन त्यहाँनिर आउँछ कि कति हाल्ने भन्ने आउँछ, त्यसको प्राइस डिएपीको प्राइस इन्टु डिएपीको क्वान्टिटी, अनि त्यसपछि गएर एफआइएमको प्राइस इन्टु एफआइएमको क्वान्टिटी प्लस युरियाको प्राइस इन्टु युरियाको क्वान्टिटी, यो सबैको मल्टिप्लिकेसन गरेपछि भनेको टोटल कस्ट आउने हो नि त। त्यसले त्यो भनेको तपाईँले कति क्वान्टिटी डिएपी हाल्नुहुन्छ त्यसको प्राइसले गुणान गर्नुहुन्छ, कति क्वान्टिटी एफआइएम हाल्नुहुन्छ त्यसको प्राइसले गुणान गर्नुहुन्छ, कति क्वान्टिटी युरिया हाल्नुहुन्छ त्यसको प्राइसले गुणान गर्नुहुन्छ, त्यसको समेसन भनेको नै तपाईँको टोटल कस्ट हो होइन। त्यो टोटल कस्ट भनेको चाहिँ मिनिमम पोसिबल आउनु पर्यो भन्ने हाम्रो मकसद अहिलेसम्म जति पनि गर्न खोजेका छौँ यसको मेन फङ्सन यो हो। सबैको क्लियर भयो यहाँसम्म? अगाडि बढौँ। अब हामी एनालाइसिसको पाटोमा जान्छौँ।
Yes sir.
Okay, अब सल्भरमा क्लिक गरौँ सबैले। यो कर्सर छ नि, यो कर्सर मिनिमममै राख्नुहोस् है, अहिले सहिलो हुन्छ। सबैले चाहिँ यो हाइलाइट सेल छ नि, यो हाइलाइट सेल मिनिममको जो जिरो भ्यालु छ नि, जिरो भ्यालुमा राख्नु। जस्तै अहिले मेरो हाइलाइट भइरहेछ।
सर त्यो मिनिममको एकचोटि रिपिट गर्नुहोस्।
मिनिमममा जस्ट हामीले के गरेको भने प्राइस र क्वान्टिटीको मल्टिप्लिकेसन गरेको। अहिले हामीले जसरी यतापट्टि मल्टिप्लिकेसन गऱ्यौँ नि, यो युरिया डिएपीको प्राइससँग डिएपी मल्टिप्लाई गऱ्यौँ, प्लस युरिया एफआइएमको प्राइससँग एफआइएमको क्वान्टिटी मल्टिप्लाई गऱ्यौँ, प्लस युरियाको क्वान्टिटीसँग युरियाको प्राइस मल्टिप्लाई गऱ्यौँ, त्यति मात्रै हो। ठिक छ। यसो गर्दा जिरो आउनु पर्यो र यो जिरोमा तपाईँको सेललाई हाइलाइट गरेर राख्नुहोस् र हामी सल्भर क्लिक गर्छौँ। डेटामा गएर यहाँ सल्भरमा सबैले अहिले डाउनलोड गर्नुभएको सल्भर क्लिक गरेपछि यो अप्सन आउँछ। ओके, सबैको यो आयो डायलग बक्स, ठिक छ, आयो होइन। त्यहाँ के लेखेको छ? सेट अब्जेक्टिभ भनेर छ पहिलो। यदि तपाईँले अन्त क्लिक गर्नुभएको छ भने त्यो अर्कै सेल सेलेक्ट हुन्छ। यदि तपाईँले जिरोमा क्लिक गर्नुभएको छ भने, जुन अहिले मिनिमम पछाडिको जिरो थियो नि, त्यो सेल क्लिक गर्नुभएको छ भने त्यही सेल यहाँ अगाडि आउँछ फङ्सनमा। हेर्नुभयो भने के गरेको छ, अब यसलाई यदि त्यो सेलेक्ट भएको छैन भने तपाईँले यसलाई क्लिक गरिदिनुहोस्। हो, यो सेम सेल आउनुपर्छ। सेट अब्जेक्टिभमा जानुहोस्। ओके, अहिले खाली भयो अथवा अरू केही आएछ भने त्यसलाई डिलिट गर्नुहोस् र मिनिममको जुन सेल छ यो सेल क्लिक गर्नुहोस्। भयो सबैको यहाँसम्म डन। अगाडि बढौँ।
बढौँ सर।
सर त्यो मिनिमममा क्लिक गर्ने भने होइन सर?
मिनिमम पछाडिको जिरोमा,
ए
जहाँ हामीले अहिले फर्मुला जहाँ हालेको थियौँ नि त्यो फर्मुलामा।
हजुर हजुर।
अब त्यसपछि हाम्रो अब्जेक्टिभ के हो? म्याक्सिमाइजेसन हो कि मिनिमाइजेसन हो कि भ्याल्यु हो? भ्याल्यु भनेको सर्टेन भ्यालु पनि हामीले ल्याउन सकिन्छ। जस्तो तपाईँसँग 10,000 रुपियाँ मात्रै पैसा छ भने तपाईँ मिनिमम कस्टको पनि अर्थ भएन। मिनिमम कस्ट 12 आउँछ, 12,000 आउँछ भने तपाईँले त 12,000 तिर्न सक्नुहुन्न। त्यो भयो भने जसरी हुन्छ तपाईँले 10,000मा म्यानेज गर्नुपर्ने हुन्छ।
है। त्यो भयो भने हामीले भ्यालु स्पेसिफाई गर्यौँ, तर हाम्रो अहिले त्यो कन्स्ट्रेन्ट छैन, जति हुन्छ त्यसलाई मिनिमममा गर्ने भनेर भनेको छौँ है। अब हामीले के गर्छौँ भने मिनिमममा क्लिक गर्छौँ। डिफल्ट तपाईँको म्याक्सिमा म्याक्सिमा म्याक्सी म्याक्सी म्याक्समा आएर बसेको हुन्छ। तपाईँले यदि म्याक्समा छ भने त्यसलाई मिनमा क्लिक गर्नुहोस्। त्यो भनेको अब हामीले मिनिमम पत्ता लगाउँदैछौँ भनेर भन्न खोजेको, ठिक छ? सबैले मिन क्लिक गर्नुभयो। अब मिन क्लिक गरेपछि तपाईँको बाई चेन्जिङ भेरिएबल भन्ने सेल आउँछ यहाँ, हो। यसमा केही भरिएको छ कि खाली छ? बाई चेन्जिङ भेरिएबल सेल भन्ने यदि भरिएको छ भने खाली गर्नुहोस् होइन। अब के गर्नुहोस् भने हामीले कहाँ कहाँको भेरिएबल हामीले लिएर हाल्न परेको यहाँ भन्दाखेरि अहिले हामीले सेट गरेका छौँ नि भेरिएबलहरू, यसलाई मलाई यहाँ लान दिनुहोस्। पहिलो हाम्रो डिएपीको क्वान्टिटी, डिएपी पछाडिको खाली सेल छ नि, यो सेल डिएपी पछाडिको खाली सेल क्लिक गर्नुहोस्, ठिक छ? क्लिक गर्नुभयो सबैले? यो हाइलाइट भएको देख्नु भएको छ, C1 भयो। त्यसपछि
क्लिक नै गर्न दिइरहेको, क्लिक नै गर्न दिइरहेको छैन सर।
किन क्लिक गर्न नदिने? तपाईँले पहिला उसमा कर्सर भित्र राख्नु पर्यो, यो बक्सभित्र, बक्सभित्र क्लिक गर्नुहोस्। हजुर, त्यस्तो त नहुनु पर्ने थियो यो त। अरू कसको प्रब्लम आएको छ यहाँ?
भइरहेछ मेरो।
मेरोमा नि प्रब्लम आइरहेछ।
हजुर,
मेरोमा नि प्रब्लम आइरहेछ।
के क्लिक भएको छैन?
क्लिक हुन्छ तर
एक्सेलमा जाँदाखेरि चाहिँ क्लिक हुँदो रहेन फेरि।
हजुर हजुर,
टुङ आउँछ। एक्सेलमा जाँदाखेरि मैले त्यहाँनिर अब माउस त्यहाँ लिएर क्लिक गर्दाखेरि टुङ टुङ आउँछ।
पहिला यसमा क्लिक गर्नुहोस्, सल्भरभित्र।
सल्भरभित्र बाई चेन्जिङ भेरिएबल्समा।
बाई चेन्जिङ भेरिएबल यहाँ मेरो हाइलाइट भइरहेछ नि, यहाँ क्लिक गर्नुहोस्।
गरेँ सर।
यहाँ क्लिक गरेपछि डिएपीमा गएर क्लिक गर्नुहोस्।
ए अहिले चाहिँ भयो।
ओके, त्यो भएपछि डिएपी पछाडिको खाली सेलमा क्लिक गर्नुहोस् र कमा दिनुहोस्, ठिक छ? फेरि एफवाइएम पछाडिको सेलमा क्लिक गर्नुहोस्, कमा दिनुहोस्। त्यस्तै गरेर युरिया पछाडिको सेलमा क्लिक गर्नुहोस्। हाम्रो चाहिँ के भयो, यो भनेको के हो भने हामीले यो तिनवटा भेरिएबलहरू चेन्ज गरेर मिनिमम भ्यालु पत्ता लगाउँदैछौँ है भनेर भन्न खोजेको यसमा, ठिक छ?